बजारबाट घर फर्किरहेको थिएँ, अनि बिचमा फायरीङ भयो, अनि हातमा लागेको थियो, अनि हातमा लागेर पछाडि दौड्दाखेरि पछाडिबाट हान्यो। पछाडि लागेको त थाहै भएन, 100 मिटर टाढा पुगेर थाहा भयो। अलिअलि मान्छे थिए, अरू त साइड लागिसकेका थिए। भिडभाड त धेरै थियो, तोडफोड केटाहरूले त्यहाँ तोडफोड गरे उसमा ट्राफिकमा, अनि त्यसपछि फायरीङ गरे। फायरीङ त धेरै भयो, अब गोली त अलिअलि चल्यो।
6 बजीतिर भयो, 6 बजे, 6:30 बजीतिर हामीहरू ठिक्क घर फर्किने बेला, अब घर फर्किने बेला अब कर्फ्यू लाग्छ भन्ने भयो, अनि घर फर्किने बेला पछाडिबाट फायर भयो। भन्दा नि हामीहरू आन्दोलनमै थिए, उसरी आन्दोलन थिए, तर घुम्ने इरादाले गएको भयो, घुम्ने हिसाबले गएको भयो। कर्फ्यू लाग्छ घर जाउँ भन्ने बेला फायर गरिदियो पछाडिबाट। त्योभन्दा अगाडि पनि चलिरहेको थियो गोली, तर त्यो गोली चल्ने बेला हामीहरू उता थिए, उता थिँदा हामीहरू त्यति वास्ता गरेन। पछि यो गोली मान्छेहरूले हान्यो।
सुई हो, सुई होला।
एउटा सुई लगाएको भरोसा भइरहेको छ।
हिजो राति 12।